ल साथीभाइहरू, बिहानको 1 बजेको मर्निङमा तपाईँहरूलाई स्वागत छ। 2 बजेको मर्निङमा, अब 2 बजेको मर्निङमा चाहिँ म उठेर अब केटाहरू उता बाहिर गएको छ। आज चाहिँ चिया खाने भनेर चाहिँ हाम्रो चिया डाइरेक्टर यहाँ बसालिरहेको थिएँ प्यान चाहिँ मैले। प्यान चाहिँ बसालिसकेँ, तर भात बसाल्न रेडी गरेको थिएँ। तर भात चाहिँ पकाउनु भन्दा पनि आज चिया खाइदिनु पऱ्यो भनेको फ्रिजमा हेरेको फ्रिजै खाली, दुधै रहन्छ। यतापट्टि चियापत्ती छ अनि चिनी पनि छ। यतापट्टि यही हो कि यहाँ छ चिनी, यो दुइटा माथि कुन हो, जे पनि चिनी छ। अनि चियापत्ती पनि छैन अहिले। चियापत्ती के अरे दुधै छैन, दुध नभएपछि चिया बन्छ त? बन्दैन नि होइन। त्यही भएर दुध लिनु गएको उनीहरू। रोटी यतापट्टि छ, बिस्किट यतापट्टि छ। यो चाहिँ मेरो भिडियो बनाउन लाउने टुल्स हो। अब गोप्रो भनौँ, मेरो छातीको गोप्रो देखा छ। अनि यता मासुहरू छ। अनि यसो अहिले हेरेको त दुधै रहन्छ अहिले, त्यहाँ दुध हुन्छ जहिले पनि। यो चाहिँ हाम्रो भुइँ पनि तालो होइन, यो चाहिँ तन्जा हो। एकचोटि सफा सफा गरिदिउँ न एकचोटि है। हेर, मुसाहरू आएर बिजोकै बनाइदिन्छ क्या यहाँ त यार, अति नै गरिदिन्छ कि मुसाले त। हेर, हिजो बेलुका भर्खर सफा गरेर सुतेको, अहिले यो कहाँबाट बोकेर ल्याएको हो यो, अत्तो पत्तो छैन कि। म चाहिँ यसो खाना बसाल्छु पहिला सुरु, अनि त्यस पछाडि चाहिँ अनि केटाहरू आउँछ, अनि चिया खाने, चिया खाएपछि अनि खाना बसाल्नुपर्छ। अनि खाना खाएर अनि हाम्रो गन्तव्य भनेको कहाँ हो, सधैँभरि एउटै भएपछि डेली भ्लग भएपछि जहिले पनि जहिले डेली काममा हो। त्यो चियापत्ती भयो होइन, यो चाहिँ चिनी भयो। चिनी चाहिँ यहाँ यसमा रहेछ एउटा सानो सानो पोका। यो पनि चिनी हो कि नुन भने चिनी नै हो यो त, अलिकति फ्यास फ्यासवाला हुन्छ कि चिनी चाहिँ यहाँ चाहिँ। अनि नुन चाहिँ अलिकति बढी छ्याक छ्याक छ्याकवाला हुन्छ नि त। अनि चियामा हाल्ने यो मसला एउटा यो भयो, यो this one. अनि त्यस पछाडि तेजपत्ता थियो क्या यतातिर, कतातिर चिया तेजपत्ता थियो क्या यार, कि तेजपत्ता सक्यो र? छैन छैन, तेजपत्ता छ क्या यतातिर छँदैछ, तर कता छ भन्ने कुरो मेरो यहाँ अगाडि यहाँ रहेछ तेजपत्ता। यो तेजपत्ता यति भएपछि चियाको लागि अब एक थोक, एक थोक, एक थोक, एक थोक चियाको लागि अर्को थोक भनेको चाहिँ ऊ चाहिन्छ के अरे हाम्रो छुट्याउनु हुने कुरा, हेरौँ है, त्यो के भन्छ, यो गार्लिक, गार्लिक जाने, जिङ्गर, गार्लिक होइन, यो नामै आएन कि यार, यो धेरै पछि निकालेर हो कि। जे पछि जे जे छोडिदिउँ। के भन्छ नेपालीमा पनि बिर्सेँ कि मैले यार। अदुवा, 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 अदुवा नै भन्न नआयो यार, कस्तो मान्छे यार, नेपाली भएर अदुवा बिर्सेँ यार मैले। हाम्रो घरमै फलाउँथेँ, अनि यो अदुवा बिना त अब खानेकुरै हुन्न नि त होइन। टक्क लाएर अदुवा हालेर टक्क कडक चिया खाइदिनु पऱ्यो कि आज चाहिँ। अब त्यहाँभन्दा अरू चाहिँ के के हाल्छन् मलाई थाहा भएन। अब अर्को त दालचिनीहरू भएदेखि बवाल हुन्थ्यो होइन, त्यो दालचिनीहरू त्यस्तो केही पनि छैन यहाँ चाहिँ। अब त्यसको लागि अब त्यस्तै हो, यसलाई टक्क कुटेर फ्याट्ट हाल्नुपर्छ। यो चाहिँ अब काम लाग्यो भने अर्को नेक्स्ट टाइमलाई काटाकुटु गरेर काम लाग्ला होइन, नभएदेखि यसलाई फ्यालिदिने हो, अरू त्यो र केही छैन। ल फ्यालिदिउँ उता। त्यो उतापट्टि त्यो चटपटे मस्ती पानीपुरी खाएको भ्लगमा देख्नु भएको थियो होला त्यो। अनि त्यस पछाडि अरू चाहिँ के छ खोइ, अरू त केही पनि छैन। सानो सानो गेडागुडी, यो गार्लिक पेस्ट भयो, गार्लिक जिङ्गरको। यहाँ चाहिँ रोटी छ है, यहाँ चाहिँ रोटी होइन, मैले दुइटा तताएर हालेको थिएँ मैले होइन। यो चाहिँ कस्तो हो के हो भन्ने कुरो यहाँ हाल्नु नहुने, खासमा चाहिँ यस्तो हुन्छ रोटी चाहिँ, तताएको रोटी अघि नै मैले त्यत्तिकै हालेको थिएँ, अहिले एकछिन चियासित खाउँला भनेर। अब यहाँ मह छ अलिकति, यो चाहिँ ओरिजिनलवाला मह है गाइस, फेरि ट्याक्क ओरिजिनलवाला मह हो यो चाहिँ। तपाईँहरूलाई म हाम्रो छिमेक देखाउँछु कि यतापट्टि, छिमेक होइन रचिन, रचिन, ल रचिन हेर्ने यहाँबाट ठ्याक्कै नेपालको भइ आउँदैन भन्नु नि, यहाँ हेरेर के लाग्छ तपाईँहरूलाई? म चाहिँ ल सकि पनि सकेछ यार, यो पनि गरिबी लागेको छ नि। ठ्याक्कै हाम्रो रसिन जस्तो छ नि त, उतापट्टि केरा सेरा घरी सबै ढलेको, दुई घरी केरा खायो यतापट्टि। अब खाना दिँदैन नि जति घरी भए पनि, के छिमेकतिर भए त यसो ला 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 भन्छन् नि त होइन। अब यही हो। मिठो छ, मिठो छ। अब त्यो चाहिँ स्पेसल हो नि त। अब केटाहरू आउनु, केटाहरू आएपछि चिया बनाउनु है, हामी चिया खान्छ चिया। ल हाम्रो साथीहरूले चाहिँ ल्याइसक्यो होइन।
एक्सिडेन्ट परेको थियो, त्यो हेर्दै बसेँ।
कसको?
त्यहाँ कत्रो ठुलो एक्सिडेन्ट भएर त्यहाँ आउँदैछ पुलिसहरू।
गाडी, गाडी। यो मिठो हुन्छ?
ओरिजिनल यही हो के, सबभन्दा मैले युट्युब टिकटकमा हेरेको थिएँ, होल मिल्क।
दुखी आत्मा जति ए ल भइहाल्यो, खाऊ नि त अनि।
दुध मात्र के यो चाहिँ।
चिल्लो सिल्लो मलाई केही खान मन छैन कि यार, घाँटी दुखेर।
मजा लाग्यो।
गेम खेल्नुपर्छ।
पैसा लिनु त जाल लाग्ने हाम्रो।
के हो नि?
माइक गएर गेम खेलेर।
कहाँ पुगेर आएको तिमीहरू?
यहीँको साकी चिकी खाएर।
गिमल। ल, हामी चाहिँ सब सामान आइसकेको छ होइन। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट टक्क यो दुध भयो, यो मसला भयो, यो सबै जिङ्गर, यो सबै भनौँ न यस्तो चाहिने इन्ग्रिडियन्ट्सहरू सब छ यहाँ चाहिँ। अब टक्क हामी भनेको ओन्ली बाँकी भनेको अब चिया पकाउन मात्र हो कि गाइज। Let's go है त, let's go. तपाईँहरूलाई चाहिँ मेरो स्टाइल देखाउँछ आज, चिया पकाउने स्टाइल चाहिँ मेरो स्टाइल, मेरो मेरो मेरो। तपाईँहरू कसरी बनाउनुहुन्छ मलाई आइडिया नो, मलाई केही थाहा भएन। मेरो स्टाइल चाहिँ हेर्नु होला। फर्स्टमा चाहिँ म दुध हाल्छु होइन। कतिजना हामी चिया खाने? 1 2 3 4 जना है त। चारजनालाई 4 कप हालिदिनु पर्ला। 4 कप चाहिँ, 4 कप चाहिँ म यसमा जोख्छु है। यसमा चाहिँ पानी पनि हाल्नुपर्ने हुन्छ होइन हामीले चाहिँ, किनकि 2 कप दुध हाले चाहिँ पुग्छ कि जहाँसम्म लाग्छ मलाई, इनफ हुन्छ होइन। वा यति यो अलरेडी तातिसकेको छ यो भाँडो चाहिँ। 1 2, ल यति हाले त बेस्ट दुध बन्छ कि बेस्ट चिया भन्छ कि बेस्ट। मसँग अलरेडी दुध थियो तर खोइ सकिसकेको छ कि केटाहरूले खाइसकेको छ नि त चाहिँ। अलिकति अलिकति थियो जस्तो लागेको थियो त्यहाँनिर। अब त्यहाँ रहन्छ, सकिसकेछ। अब यहाँबाट चाहिँ अब हाम्रो एकछिन यसलाई छुट्टै बोइल हुन दिउँ होइन, छुट्टै एकछिन बोइल होस्। त्यस पछाडि हाम्रो नेपाली पसलमा लिएर आएको एकदम बवालवाला चियापत्ती छ कि यो चाहिँ। सुँग्दै क्या बवाल टेस्ट आउँछ कि बवाल टेस्ट। पहिला सुरु चिनी घोलेर नै बनाउँथेँ म पहिला चाहिँ। अब मेरो चाहिँ अब धेरै भइसक्यो चिया नबनाएको पनि, बिर्सिनु पनि लागिसक्यो नि त। सो त्यही हो। यसमा चियापत्ती यति हालिदिन्छु म त, यति लगभग यति यति अझ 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 अलिकति चियापत्ती हाले चाहिँ मलाई बेस्ट लाग्छ अरूभन्दा नि। यता चियापत्ती कहिले सक्ने होला, महिनामा एक दिन चियापत्ती चिया खाइन्छ, कहिले सक्नु यो? यो अझै बाँकी रहेछ है। ओ यो चाहिँ किन छोड्यो है? यो चाहिँ खाएर मलाई ल्याइदियो अरे, अब बाँकी छ अझ यतापट्टि यसमा। के हो यो? माची काफु के के कफी, जे होस् कफी हो। ए त लसनबाट खाएको होला त्यो उसको फोनबाट। अस्ति नै यस्तैबाट खाएको थियौँ हामीले यो कफी। अस्ति नै तपाईँहरूले मैले भ्लगमा देखाइदिएँ नि पहिला कतिमा हो डेली भ्लगमा यो मोटेर मगाएको थियौँ कि अर्को बुनेर म। र चिया उम्लिन्छ चिया। अब त्यस पछाडि गाइज अब यस्तो हाल्नुपर्छ कि यो के हो अब तेजपत्ता भन्नु, तेजपत्ता अनि सुकी यस्तो भइसकेको छ। यो नेपाली पसलबाट किन हो यो पनि। अब यस्तो यस्तो के के भइसकेको छ यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। जे भए पनि चिया पहिला चिया उम्लियोस् चट्ट लाएर होइन। त्यस पछाडि चिया पकाउने रेसिपी नै मैले बिर्सेँ जस्तो लाग्यो कि गाइज। यो चाहिँ चिनी हो कि नै फेरि, यो चाहिँ चिनीको प्याकेट चाहिँ हो होइन के, चिनीको प्याकेट भन्ने चाहिँ चिनी हुनुपर्छ सायद। यहाँ त नुन हो कि चिनी हो भने थाहा हुन्न कि जापानमा त फेरि हो। गुलियो छ यार अति नै। पहिला उम्लियोस् यो उम्लियोस् होइन, पहिला उम्लियोस् भनेको मरिकाटे उम्लिँदै उम्लिँदैन यार, टाइम लाग्छ कि अति नै। अब यो चिया बनाएर खाना बनाएर खाएर कहिले जाने जाने काम भने कति भइसक्यो यार बस्नु चाहिँ। कोही घुरिरह, कोही फोन चलाइरह नि केटाहरूको हालत। कोही फोन लक पनि खुल्दैन हौ फेरि कास्ट। 2 बजेर 9 मिनट गइसकेको चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ यस पछाडि चाहिँ अब यो सुरक्षाको चाहिँ इन्भाइट यो के त्यो उसमा आएको नोटिफिकेसन। ओइ मोटे कहाँ गए? ए चिया 10 मिनट पाक्छ है, चिया खान टक्क आयो नि तिमीहरू। टक्कै यो उम्ल्यो, टक्कै ग्यास जानुपर्छ यसले एकछिनलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ म टक्क चिनी हाल्छु है। चिनी यो एकजनालाई, यो त्यस्तो अड्कल हुन्छ कि फेरि ल दुईजनालाई, तिनजनालाई, तर पुग्छ अरे यति भए त अति नै हुन्छ यति भएपछि चिनी पनि होइन। त्यस पछाडि चाहिँ यो हाम्रो सुकिमेल भन्छ होइन, यसलाई सुकिमेल हालेपछि चियाको बास्नै छुट्टै आउँछ नि त फेरि। यसलाई चाहिँ कसो कसो गर्ने होला त, यसलाई चाहिँ कसरी गर्ने होला त यार, नङले गरेर त हुन्न पक्कै पनि, काट्दिनु पर्ला जस्तो है। यसले काट्यो भने ठिक्क होला, हात चाहिँ भ्याउला भन्ने पिरो क्या। अब दुई कुटका पारो अनि यसको भित्रको बियाहरू टक्क हाल्दै ग्यास चाहिँ सानो पारिदिउँ। भिर पहिला गीत, एउटा गीत बजाउनु पाए हुन्थ्यो कि अझै। चियाको रेसिपीले सकिनु भयो दिने आज मेरो अनि होइन। लङ भ्लगमा म चियाको रेसिपी बनाएँ कि मैले फेरि। हा हा हा। यसरी अहिले हातले फ्यास फ्यासी गयो नि त है, अनि चक्कुले काट्नुपर्ने भएको थियो, अहिले चाहिँ फ्यास फ्यासी गइदिरहेको कि यसैले। ए ओके, यसको काम पनि सक्यो कि अब, यसको काम पनि सक्यो। अब नेक्स्ट काम भनेको चाहिँ तेजपत्ता। ल तेजपत्ता दुईवटा, योसम्म तिनवटा, त्यति। अब अनि त्यस पछाडि यो झिङ्का, यसलाई चाहिँ काटेर पिसेर हाल्नुपर्ने खासमा चाहिँ। यसलाई चाहिँ कसरी पिस्ने होला त अब, कुनै आइडिया छैन यार यसलाई अब कसरी पिस्ने त। यहाँ राखेर यसलाई कसरी पिस्ने होला त, हेरौँ है त। Let's try it. यसलाई चाहिँ हातले उछिट्यो भागलाई फेरि। ओके, यसलाई काटिदिउँ न अझ ल। यति भएर यसको टेस्ट पनि आउँछ होइन, धेरै पनि चाहिएन। ल यति। ल मेरो गिम्बलको हालत फेरि हेरौँ फेरि। ल यति भएपछि स्वाहा। ल यो चाहिँ हाम्रो चिया लगभग लगभग होइन, यसलाई फेरि एकचोटि उम्लिन दिउँ एकछिनलाई। अब हाम्रो चलाउने कुरो भनेको के भन्छ खोइ, चलाउने कुरो अब एकछिन है त। ल हाम्रो चलाउने कुरो भनेको यही नै हो होइन। हामीले चाहिँ सेतो किनेर लिएर आएको, खाना चलाउँदा चलाउँदा रातो भइसक्यो। यो चाहिँ कसरी भयो I don't know होइन। अब यस्तै बाक यस्तै चिया यत्तिकै खाना यस्तै खायो भने त झन् बवाल टेस्ट आउँछ यसको त होइन। तर चिया चाहिँ गुलियो चाहिँ लास्ट गुलियो हुन्छ फेरि। अनि यसलाई एकछिन पाक्न दिउँ होइन, यसलाई एकछिन पाक्न दिउँ। एकछिन पकाउँदा पकाउँदा कुरो नै बन्नु लाग्यो कि फेरि। एकछिन अलिकति ठुलो गरिदिउँ, एकछिन पाक्न दिउँ। यति यति भएपछि चाहिँ अनि यो दुधै दुध है, पानी पनि केही हालेको छैन मैले चाहिँ। यो मसलाहरू अब अलिअलि हालेको छ यसमा, अलिकति त्यो ऊ भए चाहिँ झन् बेस्ट हुन्थ्यो। के अरे जिरा, जिरा भनेर चाहिँ के अरे सुकुमेल, सुकुमेल, सुकुमेल होइन के भन्छ त्यसलाई, त्यो पिरोवाला हुन्छ नि, सानो सानो डल्लोवाला कालो कालो हो त्यो, त्यो भएर झन् त्यो पनि भयो भने अलिकति मिठो हुन्थ्यो। सुँघ्न त नहुने तर सुँघ्छु ल। बास्ना त मिठो आएर मिठो। चियाको रेसिपी पनि के सिकाएको जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। हा हा हा। र यो चाहिँ भएको छ होइन, यसलाई चाहिँ टक्क लगाएर तपाईँहरूले गिलासबाट पानी टक्क भरेर होइन हाल्नुपर्ने हुन्छ। यसमा 1 गिलास, यसमा 2 गिलास। ल यति भए चाहिँ पुग्छ। यो पनि धेर भयो अलिकति पानी चाहिँ, यसलाई चाहिँ फालिदिउँ। अब टक्क यसलाई एकछिनलाई चाहिँ उम्लिन दिउँ है मजाले एकछिन। हा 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 हा। चियापत्ती ठिक छ नि त, यति भयो भने ठिक्क हुन्छ चियापत्ती। यसलाई एकछिन उम्लिन दिउँ है गाइस एकछिनलाई। गर्छ म चाहिँ दाल चाहिँ रेडी गर्दै गर्छु ल गाइस। दाल खाना नै बनाउनु पर्ने छ नि त। यो चाहिँ अलरेडी बनाएको मैले, यो के भन्छ यसलाई, गेडागुडी भनौँ न। यसलाई केही पनि थाहा रहेछ, थाहा नभन्नु होला होइन, भिडियोमा भएर नि होला सायद मैले कति कति कुरा बिर्सेको। धारा चाहिँ बन्द गरिदिउँ पहिला। दाल अलरेडी छ यार, त्यो दाललाई चाहिँ के गर्ने होला त? म आगो सकाउँछु। ए दाल छ, दाल दाल ओके, दाल अलरेडी छ। चिया पाकेपछि अब टक्क यो खाना बनाउनु मात्र हो क्या मैले चाहिँ। आलु चाहिँ माथि चाहिँ आलु चाहिँ फर्स्टमा चाहिँ आलु चाहिँ म गर्छु। आलुलाई त यस्तो त्यो हो नि त, तपाईँहरू आलु चाहिँ कसरी के गर्नुहुन्छ होइन? मेरो आलु बनाउने स्टाइल चाहिँ यो हो, सबै फ्यालिदिने कि म म्याक्सिमम् बाहिरको बोक्राहरू चाहिँ ट्याङ डुङ लाएर सबै नै खुर्किएर। अब राम्रो छ भने चाहिँ आलु बाहिर हेर्दाखेरि राम्रो लोकल के अरे भनौँ न, भर्खरै बारीबाट खना जस्तो हुन्छ नि त कुनै कुनै त, त्यस्तो बोक्राहरू म केही गर्दैन फेरि। यो आकाशमा फाइटर जेट उडेर, फाइटर जेट च्याट खाना चाहिँ फाइटर जेट उडेर कुनै पड्काइदिन्छ हो किन हो किन हो जस्तो लाग्छ हौ। कति हिँडेको हो कहिलेकाहीँ त अति गरी हिँड्छ कि हो भने। म आगो सहन्छु। एउटा गीत बजाऊ है यसमा। यस्तै गीत बजाएर चाहिँ अलिकति भाइब आउने किचनमा चाहिँ। मेरो बुवाको नाम पनि बद्री हो कि। म फेरि यस्तो नाचिदिन्छु नि बेमा, फेरि जापान आएर नाच्न पाएको धेरै भएको थियो, तर अस्ति नै नाचेको थिएँ नि म केमा अरे हाम्रो न्यु इयर पार्टी भएको बेला हो, त्यति बेला खतरा नाचेको थिएँ नि त्यति बेला। फेरि के भन्छ मेरो मिनी भ्लग हेर्न सक्नुहुन्छ तपाईँहरूले, मिनी भ्लगमा चाहिँ छु। तुझ पे टिकी है मेरी माँ की नजरिया, तुझको बना करके, तुझको बना करके, तुझको बना करके ले जाएंगे बदरी की। ला डुब्यो है त्यहीँ, हे टन्नै। रानी बना करके ले जाएंगे बदरी की। हाम्रो चिया चाहिँ यस्तो भएको गाई, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। होली ल हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ होइन, चियाको हालत चाहिँ यस्तो भएको छ होइन। यो चाहिँ एकदम खाउँ खाउँ लाग्ने भएको छ। म थोरै चिनी चाखेँ, चिनी चाख्नै पर्दैन, अफकोर्स चाहिँ चिया मिठो छ क्या। I know दर्शन कैया लड गई आई जवानी। यसमा चाहिँ सब थोक छ कि होइन, मसलाहरू होइन, कुनै कुनै मसलाहरू छुट्यो भने अब हामीलाई अब बाहिर गएर किन्नुपर्छ होइन, खाना किन कि अर्को देशमा होइन। नेपालमा भए पो चिया सबै गरी खाइने, यहाँ त कहिलेकाहीँ मात्र खानेलाई त के मतलब होइन। अरे के तै पनि हामीले सकेसम्म सबै थोक हालेको छौँ होइन। तपाईँहरू अझ एक्स्ट्रा चिज चाहनुहुन्छ भने नि हाल्न सक्नुहुन्छ तपाईँहरूले यसमा चाहिँ होइन। त्यही हो ल। टेन्ट में तो कर गई रे मैं बदरी की दुल्हनिया। यो चाहिँ एउटा कप भयो, अरू कप चाहिँ म यहाँबाट हेर्छु है। लगा दे चार झुम्के। अब यसमै हाल्छु, अरू कप त कता कता पो छ यार। पेट की है मेरी माँ की नजरिया। दुईवटा भयो, एउटा यतापट्टि छ है। यो त केही गरे होइन, भए पनि यसो पखालिदिउँ न होइन। बना करके ले जाएंगे बदरी की दुल्हनिया, बदरी की दुल्हनिया। कहिले होला यहाँबाट सर्ने हामी है गाइज, त्यस्तो लाग्छ होइन। यो चाहिँ अब टक्क चिया हाल्छु म चाहिँ यसमा चाहिँ होइन। यो अब चपिङ बोर्डै नै मैले पहिला त मैले यसले छान्दै तपाईँहरूले थाहा खाँदैन यसले होइन। अब तपाईँहरू अब यसले त अब सधैँभरि छान्नु हुँदैन नि त, सानोवाला छ भने चिटिक्क पऱ्यो कि यसले छोरो गर्नु भएको छ अहिले। देख्नुभयो नि। पानी अलिकति ल्याङ हाल्ने कि, ओइ फेरि झनै डुबेको फेरि। अब चाहिँ हाल्छु ल चिया। वान, यो ग्यास चाहिँ बन्द गरौँ ल, सानो गरौँ। टू, थ्री, मोटे, ओइ मोटे, ओइ मोटे, मोटे,
के
चिया खान आऊ न।
हगेर आउँछु नि, हगिहाल्छु एकछिन।
चिया बाँकी छ अब।
मोटेर गर न।
ल चिया बगाएको कोही सुतिरह, म हग्न जाने कोही कोही बाहिर गयो, म फोन गर्छु है पहिला सुरु यिनीहरूलाई त।
के भएर? चिया के भनेर भाइ?
बिहान भयो भन्छ। पागल सुत्न दियो हुन्छ कहिले उयो लाग्छ।
चिया खान आइज भनेको चिया नखाने घाँटी पोल्छ अरे अहिले।
को?
को होला?
मोटे। त्यो वर्किङ लागेको त्यो साथी आउनु लाग्यो, त्यही भएर।
होइन, जे पनि उसले पनि भित्र ल्याए भएन?
खै।
मैले भने हो।
कहाँ बसिरहेको अरे?
यहाँ बाहिर होला।
यहीँ बाहिर?
उयो बिहान बिहान भयो भन्ने मान्छे हो, भर्खर सुतेको मान्छे।
रोटी रोटी बनायो।
रोटी भर्खर बिहान भएको अनि किन रोटी खानु त?
बिहान त रोटी खाने नि ताजा।
भर्खर सुतेको थियो, बिहान भयो भन्छ है। रोटी पनि खाने चाहिँ होइन, यसलाई यता साइड लगाइदिउँ। यो रोटी भयो। This is our pan. अनि त्यस पछाडि हामी चाहिँ अब रोटी बनाउनु पर्छ होइन, यहाँबाट टक्क लगाएर। फोन पनि हिट भएर पड्किन लागिसक्यो होइन। टक्क रोटी बनाऊँ, रोटी बनाएर अनि रोटी सोटी, रोटी त चिया खाने होला कि। तर यहाँ बिस्किट पनि छ। ओइ ओइ गोले, बिस्किट छ, बिस्किट खाऊँ, बिस्किट रोटी भन्दा नि। ए बिस्किट छ कि बिस्किट सक्नुपर्ने हुन्छ कि। के भयो? अँ अरे।
होइन, त्यसमा जाने काम छैन।
केमा?
यहाँ।
यहाँ भने चाहिँ कहाँ हो? यो चाहिँ किन सके?
यो गाई छ है।
चिया लिएर हिँड्नु त ल।
भोइस ओभर गर्ने त लामो के के चिक्ने।
कस्तो भोइस ओभर हो र? लङ ल बनाइरहेको छु।
ए सरी गाइज।
अच्छा, अब यसरी म कहिले पनि बनाउँदिनँ। त्यो चिया टेस्ट गरेर हेर न पहिला कस्तो छ।
चेस गर्नु पर्थ्यो होला।
चिया चिया भन्ने कुरो चेस गर्न पर्ला हो।
मिठो।
यत्रो दुवा गरेर बनाएको मिठो हुन्न त।
अलिकति भयो नि, टाउको मात्रै आएन अलिकति। हो बल्ल आयो। अब त।
बिस्कुट छ त्यहाँ?
त्यो 150 150 आएको बिस्कुट।
डेढ एक साइड भए छैन, अझ 4-5 दिन बाँकी छ। त्यहाँ बसेर खाने तल, यहीँ बसेर खाइदिउँ।
कहाँ?
यहीँ।
बत्ती बल्दैन यार।
अँ भने बत्ती यहीँ हुन्छ।
लुगा लाएर आएको नि त, भ्लग बनाउँछ भने त्यही भएर जहिले अब कट्टुमा देख्छ, त्यही भएर। प्लस। ए अगाडि मुसा।
ए टोले। ए बिस्कुट छ, बिस्कुट खा ल।
बियर नखाने, बियरको भाँडा उयो खा चिया।
अलिक थोरै भएन क्या?
ए थोरै हो।
खाना खाने बेला अब क्या खाने?
खाना पनि ठ्याक्क काम जाने बेला खाने।
अब ठ्याक्क पाक्छ नि, यो अलिअलि खोले खाएको कुन चाहिँले खाने चाहिँ।
मैले खोले अब क्या अस्तिदेखिबाट किच किच किच।
किन खाने कुरो त?
यसको बाइकमा तेल छ, ए, पेट्रोल छ के अरे, म चाहिँ पेट्रोल लिन गइरहेको सपना।
ए म बेलुका देख्ने, बिहान देख्ने, अनि बिहान भयो अरे, होइन बेलुका भयो काममा गएको। ए तिमी पनि देब्रे हातले खाएको यो? मैले देब्रे हातले, यो दाहिने हात रहेछ।
यस्तो चिजहरू देब्रे हालिदियो क्या, भात मात्र हो, भात मात्र हो। के खाने हो यो? जमानामा खान्थेँ म त यो। जमाना भन्दा नि खाजा साजा खाइन्थ्यो।
मैले त साके चिकन खाएर आएको एउटा, मोटे त भात खाएर।
भात खाएर?
त्यो त जहिले भात खाएर आउँछ कि त्यो सामान किन्नु गएको थिएँ।
घाँटी दुई
बाहिर छैन मोटे?
हँ?
बाहिर छैन?
छैन। ऊ कसको
गइसक्यो? भर्खर घुम्न त्यही थियो त।
चोपेर खाऊ के मिठो हुन्छ।
कहाँ पानीमा चोपेर राखिरहेको तपाईँले?
भनेको अलिक गल्छ नि त, अनि ठिक हुन्छ।
धुरन्धर मुभी हेरौँ भनेको के गरे अरे यार। त्यहाँ पिकासो नै चलेन क्या त्यो फोनमा, किन चलेन त?
के हाल्यो दाँतेमा त अब। यो बिस्कुट नेपालमा देख्नु भयो होला तपाईँले कतिचोटि होइन, खानु पनि भयो होला कतिचोटि त।
देखा पनि होला कतिचोटि त।
देखा होइन, यो केबाट बनाएको हो कि यो खासमा चाहिँ?
मैले त यस्तो बिस्कुट त धनीमानले खाने सोच्थेँ पहिला त। हो क्या? हो, हामीले खाने भनेको मैले त्यही उयो त हो नि, 10 रुपियाँ भित्ता मिल्क बिस्कुट त खान्थेँ।
त्यो त अलिक पछि आएको होला, त्यतिखेर त उ त्यो होला कि पप होला, पप।
टप बिस्कुट नै चलेको, टप बिस्कुट होला।
अँ, पप।
यति धेरै टप बिस्कुट ल्याएर राख्थ्यो कि यति धेरै आउने नि त।
कहाँ पप आउँथ्यो त अब? मिठो हुन्थ्यो त टप पहिलाको बिस्कुट त।
अनि ग्लुकोज।
अँ, ग्लुकोज त अब
अझ ग्लुकोज त मेरो ड्याडले सधैँ ल्याउँथ्यो, सधैँ।
कुकुरले बिस्कुट खाने थिनारोट बिस्कुट भन्थ्यो, त्यही बिस्कुट खाइदिन्थ्यो भोक लाग्दा। ए गुवाम गुवाम गुवाम। पसलतिर कुकुर खाने बिस्कुट मागेको भने चाहिँ थिनारोट दिन्थ्यो त, अरू कुन दिन्थ्यो त?
न्यु क्वान्टिटी रे।
गरिबी देखेको हो नि त। त्यही मातिनुहुन्न, खानुपर्छ। अब धनीमानले खाने भने त अहिले त जसले पनि खान्थ्यो यस्तो बिस्कुट त।
नेपाल धनी भइसक्यो के, केपी ओली ठाउँको ठाउँ पक्रा भइसक्यो अब। अनि
अब इन्टरपोल लाउनु।
हिजो मात्र सब बदलेको आज।
यसलाई त सामान त ढङ्ग चाहिँ छैन है ब्लगरको एउटा केही छैन।
के अरे उ त्यो नारा लाउनु गइसक्यो चाबेल चोकतिरबाट।
हावा दिएको।
अब माथिको पोस्टकै ठुलो नेता भएपछि कसले त्यो नारा लाएर के ख्यास खोल्यो र?
के थाहा अब।
म आएर गोली ठोकाइदिन्थेँ सबै सबै मलाई बुढाहरू त छन् सबै, भत्ता त बचिन्थ्यो।
केपी ओलीले त्यही भत्ता दियो भने होइन सबैलाई।
अनि
त्यसको गोजीबाट निकालेर दियो होला।
भयो नि। त्यही भएर
अब सेरे आउँदैन नेपाल, अब उतै गइहाल्यो।
प्रचण्डे चुपा लगेर बस्छ त्यहाँ गएर संसद हलमा गएर।
आइरहेको त पुरै।
चङ्खे बाँदर। बिस्कुटले चाहिँ चिया खायो कि चियाले चाहिँ बिस्कुट खायो?
पाउरोटीले चोसाउने बढी सोच्दो रहेछ अनि।
अँ, यस्तो बेला भात खायो भने चाहिँ रुच्छ क्या मलाई। अब फेरि होइन, अब यो खाएपछि अब रुच्दैन। अब यो एकछिन रोकेपछि अब यो खाएर अब यसो साइड हटाएर अब भात ल्यायो भने मासु र भात
अँ पाके खा मासु भात त्यो
त्यो हड्डी नभएको
त्यो त मासु त बनाउँदैन म।
अचार बनाउ न गुन्द्रुकको यार, यसो पिरो अचार बनाउ त,
बनाउँछ अहिले।
त्यहाँदेखि देख। गाइज भ्युज अलिक बढाइदिनु पऱ्यो, बुस्ट सुस्ट लगाएर भयो नि
तपाईँले गरिदिन्छ, तपाईँले भन्नु पर्छ त्यहाँ बुस्ट गरिदिन्छ नि भन्न खोजेको।
कन्ट्रोभर्सी गर्नुपर्छ के।
तिमी भ्लग बनाउनु, तिमीहरूमा कन्ट्रोभर्सी गर्नु, तिमी उतापट्टि नागो जाऊ, म यता बस्छु।
अँ
यसले त मलाई यसो भन्यो, उसले उसो भन्यो, मासल्ला भन्ने।
दुईजना यिनीहरूलाई राख्ने बिचमा यसले यस्तो यस्तो भन्यो अरे भनेर कुरा लाउनु होइन।
कपिल होइन, मैले भनेको होइन, दुलुलाई मैले केही भन्दै भन्दिनँ।
कसका
कसका
यता फेरि एरिया फेरि एरिया
हेरी यहाँ गर्छु।
उसले बेला बेला भन्छ महाकसम अब आउने इन्टेकको भए मलाई त माया लागेर आउँछ।
होइन, अरू भने ठिकै, हाम्रो होस्टेलमा बस्नेलाई चाहिँ माया लाग्छ।
यसलाई जस्तो गुधेर आइरहनुलाई त तनाव हुन्छ त, बिचरा चिने नै हुँदैन, कहाँ जाने, यहीँ हग्दै बस्छ।
त्यही हगिहाल्छ नि बिचरा टोइलेट जस्तो
कहाँ म नि अब हग्दिनँ नि त्यहाँ, अब खाइसके जान्छु।
किन
के अब गएको कहाँ हेर हगिरहेको मान्छे लुवामा त्यो आधा राशिले तान्यो भने बेजा हुन्न, बेजा हुन्न यार, खतम छ यार।
ढोके होइन नि त, होस्टेल भन्नु मात्र हो यहाँ। यस्तो उ त्यहाँ मुसाको पाल तपाईँहरूले अस्ति मेरो भ्लगमा हेर्नु होला, बर्थडेको दिन केक काट्दाखेरि पछाडिबाट देखा यत्रो ढङ्ग।
यहाँ छ, यहाँ छ।
त अनि। अब आदरसी भाइहरूलाई त्यही त हो नि, राइस कुकर होइन, अनि फ्रिज उता अर्को।
हो कि लम्बा लगेर बम हान्दै केही हुँदैन। मान्छे बुढै बुढै छ सब ढक्क टोपी
सबै कम्युनिस्ट पार्टीहरू अब यिनीहरू सडेकाले गाह्रो त उफ्रिने।
काम छैन भने यत्रो उठेर किन आएर मान्छे कुरो कुरो आफ्नो काममा जानु नि।
महेश बस्ने छ त, त्यसले उखाने युवा सङ्घको अध्यक्ष हो नि त त्यो।
त्यही हो महाकाल।
अब त्यसलाई पनि समातिएपछि मेन भेडालाई समातेपछि साइड साइडको बाख्राहरू बाख्रा चोर गगनले त राजीनामा दिइहाल्यो।
हारेर राजीनामा दिएको त्यसले, जितेको भए त मान्छे संसद जान्थ्यो राडी।
अँ, त्यो पनि डेन्जर हुन्थ्यो फेरि, त्यसले पनि डेन्जर डेन्जरै गर्थ्यो। कपाल काट्नुपर्ने भएको थियो।
फेरि पछाडि छुटाउनु पर्ने भयो, पछाडिको त भ्यात्त भयो यार, अगाडिको भने।
ल डेन्जर यो कट।
होइन, अलिकति थोरै मात्रै, धेरै होइन।
पछाडिको चाहिँ
पहिला मिलाउँथ्यो यसले अलिअलि हातले सर मिलाइदिन्थ्यो यसरी हातले मात्र के, अगाडि मात्रै काट्दै त्यसले।
अब त उसको नि लेभल बढिसक्यो नि त, अनि थोरै नै सानोतिर
काममा जाने ढिलो भएको थियो, ल ल भन्ने अनि हिँडिहाल्यो कि।
अब त सिकिरहेको भयो पो ल हो, उसले नि अब मजाले सिक्दै बस्नुहुन्थ्यो कपाललाई। अब ऊ त जान्ने मान्छे चाहिँ अब।
त्यसलाई पैसा दिन्न कि म 50 रुपियाँ जति कम कम दिन्छु अब नेक्स्ट पालि।
नेपालमा 150 रुपियाँको हल्का देऊ न त्यो 150 रुपियाँ।
100 रुपियाँ, 50 रुपियाँ क्यान्सल, 50 रुपियाँ नकाट्दै। कपाल त ठ्याक्कै हेर्न।
राम्रो छ भाइ, स्ट्रेट गर्न छ मान्छे मेरो जस्तो कपाल बनाउनुलाई यस्तो गर्दैन त।
गर्छ।
स्ट्रेट नगरिकन हुन्छ? हुँदैन।
त्यो स्ट्रेट गर्ने मान्छे त्यो छप्री हो कि त्यो माखाल त्यो हिरिङ त्यो जमानामा चाहिँ होला। अहिले जमाना कसले स्ट्रेट गर्छ कपाल? केटा मान्छेले त्यो लामो कपाल भएको मात्र हो, यस्तो कपाललाई कसले स्ट्रेट गर्छ?
अर्कै हुन्छ त स्ट्रेट।
तिम्रो कपाल स्ट्रेट गर त ल, छाता पाछा फ्यात्ल्याक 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 फ्यात्ल्याक।
गरे होइन त एकचोटि 2016 हो कि 17तिर त्यो बाउले पठाइदिएको थियो नेपालबाट, ए विदेशबाट आमाको लागि। अनि त्यो यसो गरेर कपाल लामो हुन्छ भनेर दिदीले गरिदिएको, यस्तो यस्तो भएर बस्यो।
यस्तो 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 हुने हो कि।
कपाल चाहिँ बढ्छ अरे भन्थ्यो।
लामो देखिहाल्छ नि गुन्द्रुक कपाल तन्केर लामो हुने होइन।
त्यसलाई तन्को नि पातलो बनाउँदो रहेछ। म त नेपाल भए नि यति बेला त कहाँ गइसक्थ्यो होला हौ।
कहाँ जान्थ्यो त्यही पाइलिनतिर गएर आएर फेरि चिया खाने आउने बस्ने हुन्थ्यो पोहोरतिर। अहिले के गरेर थाहा छैन।
मुख छाड्न पनि मन लाग्छ कहिले काहीँ त्यसको अनुहार देखेँ बाहर भन्दिनँ, हेर्छ होला फेरि होला के अरे के यति इन्टरपोल लाउला नि त, उसको नि मान्छेहरू छन् भन्छ के। पठाउला होला नि त यत्रो।
गर्मी हो क्या लास्ट टाइम।
औषधि पठाउला, यहीँ सकाइदिनुपर्छ।
अब पठाउला पठाउला के त।
हामीलाई आउँदैन खाने सबै नाम पनि मेरो भन्छ भन्नु नि हुँदैन फेरि कुन बेला फेरि काम लाग्यो नि त्यो गएको पनि पुगेन।
नाम पुगिस, नाम त पुगेको छैन होला।
नाम त्यसलाई थाहा हुन्न कति गाह्रो छ भनेर, नाम पुग्ने के ख्याच्ने हो र।
भए पनि पठाइदिइहाल्छ नि त काकाले।
पठाओस्।
पठाएन अब के गर्नु त अब।
एन्सन दिल्ला, एन्सन पास भयो लेभलभन्दा माथि हो हामी त।
त्योभन्दा माथि।
N2।
अनि तिमीले त सक्दैन, म पास गरेँ।
कसरी यार पढ्छ यार, म पढ्छ।
यस यस यस, अब म एन्सन पास भयो, अब N2 गर्दै भिडियो बनाउने।
बनाउँदै बनाउँदै त फिक्स गर्नु।
लगाएर लगाएर यत्रो मुढा लगाएर।
त्यो हाम्रो मिनी भ्लगर चाहिँ फेल भएको छ, अनि हामी चाहिँ टक्क पास भयो। अब मिनी भ्लगरलाई पढ भनेको पढेन, अब हामी चाहिँ गाममाते गरेर पास भयो।
यो हो खाना बनाऊ यार अब।
चिया नि सक्यो गाइज, मिठो थियो आजको। क्रेडिट गोज टु बाई दिपक दुलाल।
को?
मलाई देऊ न।
तिमी मास्टरले मेरो नाम लिँदा त कस्तो बिजोकै हुने रहेछ यार।
दुल्लु भन्छ नि त, दुल्लु भन्छ नि त सधैँ।
भर्खर निन्द्राबाट बिउजेको चाहिँ फेरि।
अँ, बिहान भयो भन्थ्यो, अब त रात परेर बिहान लागिसक्यो।
3 बजिसक्यो, आएको 3 बजे, उठेको 3 बजे। अहिले हिजो बेलुका 12 घन्टा त ओछ्यानको ओछ्यान।
सामान टन्नै थियो क्या, चटपटेको सामान किन्नु पर्दैन थियो। चटपटेको सामान त्यहाँ त्यत्रो रहेछ, मैले शङ्का त लगाइरहेको थिएँ, मसलाहरू सबै थियो जस्तो लाग्थ्यो।
चटपटे मसला थियो भनेको थियो त मैले अनि।
यहाँ चाउचाउ थियो, हेर्दा हेर्दा एउटा थियो, दुईटा थियो।
त चाउचाउ सबै चटपटीमा हाले कि सके खाएर?
कहाँ तिनवटा आएको, चारवटा थियो, एउटा त तिमीले खाइहालेको थियो त।
एउटा त मैले खाएको।
अनि तिनवटामा एउटा थियो, निक्लिएर गएछ कुन चाहिँले, अनि दुईवटा थियो, एउटा भयो क्विक लिएको, विशाल दाइलाई भोक लागेर अनि दिइदिएको, विशाल दाइले खाओस्, माया लाग्छ विशाल दाइ।
हो।
माया गर्छु नि त। अनि यता नतिर्सौ न, आफ्नै तिर्सौ न।
तिमी कुरा सुन नि तिमीहरूको कस्तो हो र कुरा?
कुरा त तिमीतिर नि सुनाउँदा राम्रो।
मेरो कुरा जहिले सुन्दा त तिमी हप्तामा एक दिन त आउँछौ।
हप्तामा
फेस प्याक मेरो।
हाल नि त, मेरै थम्नेल हाल, टक्क राम्रो।
ल ल ल, चिया खानु पर्यो नि त अनि चिया।
ए ल, चिया खाएको जस्तै त अगाडि ल्याउँछ क्या।
अनि थम्नेललाई फोटो खिच्नु पर्यो नि त।
अलि राम्रो निकाल।
ल ल ल, यस्तो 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 कि त्यस्तो होइन कि, यहाँ गिलास लिएर यस्तो गर के, त्यस्तो होइन, गिलास लिएन, गिलास लिएर यस्तो अगाडि गिलासमा हेरेर ल भएन माया ल, सिधा हेर क्या, सिधा।
कहाँ यहाँ?
यहाँ त्यो त अहिले यहाँ राख कि यहाँ राख।
यहाँ।
अँ, अनि त्यसलाई यस्तो आँखा ठुलो हेर नि त्यसलाई अब।
ओ।
यता हेर।
ए।
आउनु अर्थ
अलि नराम्रो त हाल नि, फेरि मैले गुलाब हाल्नु अरे।
थम्नेलको लागि यस्तो गर्नुपर्छ हेर बिजोग।
अब त तिमीले इन्ट्रो भिडियो नै बनाउनु पऱ्यो क्या युट्युबमा, त्यो हाल्नु अगाडि त्यो।
अब एउटा भिडियो हाल्छु मैले।
टुबी गेमरले गर्थ्यो, तिनीहरूले गर्थ्यो न, त्रिदेव जोशीहरूले अगाडि इन्ट्रो चाहिँ टक्क ढ्याक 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 ढ्याक।
दिल्लीमा के इन्ट्रो हाल्नु के यार? जस्तै मैले ल ठिक छ, यहीँ भन्दा नि केही भएन के। जस्तै
सबजना गएकोमा एक दिन लागेको बेलामा दुल्लु ब्लग्स भनेर टक्क दियो भने अनि त्यही इन्ट्रो राखिदियो, जहिले त्यही इन्ट्रो सब्सक्राइब।
तिमीले उसले त्यो अनिल सुनारले भने जस्तो फर्स्टमा
सबैले गर्छ क्या त्यो।
त्यो त सबैले राख्छ, मलाई थाहा, मैले पनि राखेको थिएँ पहिला पहिला फ्री फायरको भिडियो बनाउने बेला चाहिँ।
हो, त्यस्तै त्यस्तै गर्नु। कफी नै छ गाइस।
खाऊ नि त अनि।
हामी धनी मानेको फेरि मेसिनै आइछ कफी बनाउनु।
अहिले देखाउनु मिल्दैन अहिले भने।
कफी रोटी खानु मन थियो तर खाएन, अन्डासँग त्यो उयो गरेर खान्छु जहिले, अलि लेभलै मिल्दैन नि त।
यो काचेको गरेर राख तँ त, त्यो बन्द गरेर क्या त्यो, त्यसो ढक्कन।
फेरि हड्डीभन्दा साह्रो होइन।
अन्त नि।
यो मासुलाई म त्यो गर्छु क्या।
म चाहिँ खाना बनाउँछु अब होइन।
त्यो मासुलाई त्यो गरेर रोस्ट बनाउँछु क्या, यदि मुड चल्यो भने राति।
ठ्याक्क बनाउनु मन ठ्याक्क आउँछ। ठ्याक्क 12
पुरै मरमसला सबै उयो गरेर त्यसलाई यस्तो चप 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 गरेर तेलमा, उ त्यो तेल छ, त्यही तेलमा।
अहिले सुतेर उठ्ने कथेर अनि ए ल दुलु मैले त्यस्तो बनाइदिन्छु आऊ खाऊ यहाँ गरेर दाल चाहिँ मिठो भएको छ गर्छ अहिले फेरि मलाई फोन गरेर अहिले।
होइन, होइन, आज त्यो गर्छु, मुड चल्यो भने चाहिँ यसमा बनाउँदा राम्रो हुन्छ नि त। टक्क यसमा अझ हामीले चिम्टी पनि लिन्छ क्या, चिम्टी टक्क छैन, चपस्टिकले त पोल्ला भने।
त्यो भयो अनि चलाउने कुरो यो पन्यु पनि ल्याउनु पर्ने छ।
हाम्रो पन्यु के राम्रो छ त।
छ पन्यु राम्रो।
सेफ्टी नि छ त।
सेल्फ डिफेन्सको लागि चाहियो नि त।
अर्को पनि थियो मैले फाल्ने अस्ति त्यहाँ उयो भुइँमा खसाएर त दुईटा।
मुसासँग के चाहिँ लगाम छ यो होइन, जहिले लिएर जान्छ।
यहाँभित्र त्यो अझ सफा गर्दाखेरि त्यो के ऊ हो के, दुईटा डाडु, दुईटा डाडु अनि एउटा पन्यु थियो, मैले फालिदिएँ।
आशा होस्टेलको चाहिँ बिग्रेर यसरी बनाउनु पर्छ टक्क खाना राति।
अनि यहाँ त यो होइन है।
बिग्रेको छ भने।
ऊ बत्ती हाले यस्तो छ यहाँ। ऊ ऊ ऊ ऊ झिमिक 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 गर्छ कि यो बाल्नु भन्दा नबाल्नु बेस्ट हो।
यो सामान चाहिँ छ तर सामान खै उपयोगै भएन, सामान किनेको मात्रै। अबको सामान किनेपछि के के आउँछ अरे त्यहाँ?
अब त मासु आउँछ।
मासु अनि
कति धेरै छ त स्ट्याम्पहरू लागेको?
लाग्यो नि सबै।
1 केजी मासु अनि 1 केजी चामल होइन, अनि के मसलाहरू पनि के के छ 5 केजी हुन्छ।
5 केजी चामल। ए त हो नि अब लगेर त।
अय्यो। चामल चाहिँ अझ दुईवटा प्याकेट छ है, दुई प्याकेट। कति तारिक आज? 28 तारिक होइन? 30, 31, 32।
आज खाना खाने मान्छे अलिक कम भएको नि त। हो क्या, म एकचोटि मात्रै खान्छु काम भयो बेला रामेनमा, अनि त्यो कपिला आउँदै आउँदैन।
राति त कहिले मुड चल्यो मात्रै खान्छु भने अहिले त थला लाएर सुत्दिन्छु।
कोही खाना खाने मान्छे तिमीहरूमा मात्र हो।
खाँदैन नि त अहिले धेरै कसैले। यो आलु के कुहेकै छैन रहेछ नि त, मिल्थ्यो नि त।
बनाउनु त अनि बेलुका यसो जानेलाई सबै सबै बनाइदियो।
अब सबै आउने भयो भने त म के के बनाउँथेँ, आलु चप बनाउँथेँ होला।
आलु चप होइन के?
जे होस् अब दाईको जस्तो एनर्जेटिक चाहिँ छैन क्या दाईले चाहिँ जे जे मिठो बनाउँछ। अब।
हाम्रो अब अनुरागलाई गर्नु दियो भने ऊ चटक बढी हुन्छ।
छोडा मुलाहरू म गर्छु भन्छ, तर गर्नु चाहिँ गर्दैन उसले।
अल्याङ तल्याङ। यो खायो भने नि ओभर एनर्जी आउँदो रहेछ। अस्ति के खाएको थियो
के हो त्यो?
दुध थोरै थियो, फेरि उसलाई पनि खाओस् भनेर मैले आधी खाएर।
ए अँ दुध त्यही भएर सकेको रहेछ, अहिले त्यही भएर हेरेको थिएन त्यो। ए आफैले खाएको रहेछ, थाहा छैन आफैलाई चाहिँ।
अब त्यो म नि खाँदैन खासै धेरै दुध, दुधहरू हेर्दैन तात्यो होला हौ त्यो त।
अलिक सानो गरौँ। तेल हाल्यो नि त ल दिदी।
मैले बनाएको तरकारी चाहिँ पिरो हुन्छ।
यसमा ऊ हुँदा चाहिँ के अरे के भन्छ, अलिकति हाल, अलिकति भयो भयो। यसमा ऊ हुन के कोलेस्ट्रोल जेरो अरे फेरि यो तेलमा।
कोलेस्ट्रोल भने के
मोटो मान्छेले हुन्छ त कोलेस्ट्रोल भन्ने थाहा छैन पेटमा त्यस्तै फ्याट भएर हुन्छ त, त्यही हो।
फ्याटनेस, यसमा चाहिँ फ्याट बनाउँदैन यसले।
त्यसमा त्यस्तो केही हुन्न अरे।
यो मकैको रहेछ नि त तेल। यहाँ मकै ल्याएछ त, अनि मकै दिएछ त नि।
यहाँ कहाँ छ कि यहाँ हो हुन चाहिँ, तर यहाँ कहाँ थियो कि
ल तोरीको नि छ फेरि, तोरीको नि होला।
सनफ्लावर होला। ए तोरी हो र?
अनि यो तोरी होइन,
ए तोरी पो रहेछ, पहेँलो फुलेको।
बिल्ला
मकैको तेल हुन्छ र भने?
सायद यसले मकै भुटेर खाने तेल चाहिँ होला क्या।
त्यस्तो होइन कि, तर त्यो के होला त्यसलाई, जे भयो भने तेलै हो, सक्यो।
तातिन्छ, तातिसक्यो। हाम्रोमा पनि छ है जाँड छान्ने कुरो।
जाँड जाँड चाहिँ होइन होइन,
के गर्नु त्यसले, यसको उपयोगै म देख्दिनँ।
चिया छान्ने होइन।
अँ कहिलेकाहीँ चिया
चिया छान्ने मान्छे त्यत्रो हो।
धेरैजना मान्छे होइन यसले चिया खाने।
अँ चारवटा।
चिया चाहिँ डिक्चीमा बनाउन थाल्यो, उ राइस कुकरमा।
त्यसमा ट्राई गर्ने हो कि एकचोटि
राइस कुकरमा तरकारी बनाउँदो रहेछ भनेको।
बनाउनु चाहिँ त नेपालमा अहिले त्यही गरेर होला नि ग्यास सकेर।
हामी पनि बनाइदिउँ न एक दिन, के हुन्छ र त्यो एक्सपेरिमेन्ट गरिदिउँ।
Rice cooker.
त्यसमा पनि दाल छ, तर त कसलाई थाहा छैन त्यहाँ दाल छ भनेर।
ए यहीँबाट बनाएको यो दाल मैले बनाउनु लाग्थेँ हिजो,
दाल चाहिँ कस्तो दाल हौ?
अँ अँ त्यो त्यहाँ दाल छ भने केटाहरूलाई थाहा नै छैन कि।
अनि यो हेरेँ, अनि यो र यो छुट्टै छुट्टै
तिमीले हिजो हेऱ्यो होला।
थाहा छ क्या, अस्ति नै भएको
हिजो मात्रै हेरेको।
अनि किन बनाएको त?
मैले त्यो कालो रहेछ, सबै कालो कसरी बनाउने भयो अनि तल
दाल एउटै त हो नि।
सब कालो अस्ति नै हेरेको। अनि त्यो मैले हेर्दाखेरि त्यहाँ यति धेरै दाल थियो, अनि यहाँ यता तल तलको बनाउनु।
थाहा चाहिँ सबैलाई हुन्छ, गर्न चाहिँ कसैले प्रयोग गर्दैन।
ल एउटा कुरा देखाउँछु, यो भिडियोमा देखिरहेको छु मैले होइन, यहाँ अब यो फ्रिजमा होइन, ऊ त होइन, त्यो कसैले फ्यालेछ भने त के होला, ऊ त बाटाको त्यो म हेर्छु अहिले यो भिडियोमा हेरेर फाल्न सक्लान् कसैले।
यो हिजो फ्याल्नु लाग्थेँ मैले।
त्यो 3 दिन भयो होइन, त्यो कसैलाई मतलब छैन त्यो दाल। अब मैले त्यो अस्तिदेखिको दाल ऐन भर्खरै फ्यालेँ मैले त्यो।
ए त्यहाँ दाल थियो हिजो त्यहाँ थियो, हो हो दाल त्यहाँ थियो, उहाँ थियो।
अहिले हेर, यो अहिले यो भिडियोमा हेरेर प्रुफ यहीँ छ होइन। त्यो अब न
अनि यो पनि दिएको थियो होला त। यो नातो तिमीले ल्याएको कहिले?
डेट एक्सपायर भएको छैन नि त यो।
यो नातो कहिले ल्याएको ल भन, ल्याएको कहिले भन त?
यो गनाउँछ भनेर फोहोर हुन्छ। ल्याएको यो 15 दिन जति भयो।
15 दिन थियो
तिमीले सामान किन्दाखेरि यसले मैले किन्दाखेरि ल्याएको होइन।
होइन। च्याउ हेर, त्यो च्याउ भएर अर्को च्याउ लगाइसक्यो होला। बनायो ऊ त्यसले बनाएको थियो एक दिन, त्यो हाम्रो
त्यो चाहिँ के हो मासले यता परोटी जस्तो च्याउ।
अनुरागले बनाएको थियो, लिटो बनाएको थियो उनीहरूले।
लिटो यत्रो यत्रो डल्लो बनाएको थियो बनाउनु चाहिँ।
यही अमिलो पनि छ, सबै छ, तर प्रयोग चाहिँ गर्दैन हामी।
होस्टेलमा सबै त हुन्छ, तर
यतिको सामान केटीले पायो भने के के मिठो बनाएर खान्थ्यो होला क्या।
के के बनाउँछ जापानमा भएको मान्छे केटीले के बनाउनु र भने सबै उस्तै त होइन भने।
उस्तै यत्र उस्तै गर्नेले गर्छ नि। मैले यहाँ के राखेको थिएँ?
हामीले नि बनाउँछौँ त केटा मान्छे भएर नि त्यति धेरै जाँगरहरू आएर।
अँ चाउमिन पनि थियो,
बन्द गर्दै त्यो चाउमिन छ त उता तल
चाउमिन नि थियो, अनि बनाउनु पऱ्यो नि त।
जाँगर छैन। ओ कति बज्यो टाइम? खाना जान्छ अब म काममा यार।
तिन एकाउन्न हो।
ए ल ठिक छ, ल छिटो बनाइहाल ल। ल गाई चाहिँ अब चाहिँ उसलाई हामीले छोडिदिइसक्यो एक्लै होइन। अब उसले चाहिँ खाना बनाउनु पालो हुन्छ, हप्तामा एकचोटि बनाउँछ।
एक्लै होइन, अब सक्यो अब आजलाई।
अब त्यो त अब हामीले दिनै पऱ्यो होइन, बनाउनु दिन त मन थिएन।
अहिले यही मोबाइल भित्रबाट यहाँ यताबाट हाँसेर उताबाट बोल्छ है।
ए ऊ एक हप्ता भइसक्यो कामबाट आछ, 3-4 बजीसम्म बसेको छ, अनि सुत्दिएको छ क्या। ल अनि आयो, खाना पाकेको छ भने खाएछ, अन्त हतार हतारले अनि कुमिने खाएर हिँडे। कहिले थाहा त म कति बजी उठेको छु, म काम गएको पनि थाहा हुन्न उसलाई।
कोही कोही थाहा हुन्न।
अनि आएपछि सुत्नु नि सबभन्दा राम्रो काम उसकै होला। ठ्याक्क सुत्ने टाइममा काम सकिन्छ, आयो टक्क खाना खायो सुत्यो।
तर सुत्दैन क्या।
म बेलासम्म
3-4 बजीसम्म किटी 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 गरेर हाँस्छ अनि कहिले होला।
3-4 बजी हिजो म 2:30 सुत्यो होला।
तिमी चाँडो सुत्यो भने चाँडो उठेर खानासाना पकाउनु भ्याउँछ कि।
भ्याउँछु, भ्याउनु त अब के अन्त।
तिमी जबरजस्ती मेरो काम 4 बजे हो, म सुतेर जहिले पनि भ्याउँछ भनेर तिमी
त्यस्तो होइन कि त, अब मोबाइलको एडिक्ट भएको हो कि। हिजो मैले सुत्न खोजेको आधी घन्टापछि सुतेँ हो कि म।
एडिक्ट त मलाई नि थियो त, म आएर सुत्दै त म अस्ति 12 बजे मान्छेलाई टाउकोले हेडिक हानिदिइरहेको छ।
मोबाइलको एडिक्ट कहाँ गर्नु सित्तै।
कम त गाह्रो भयो मलाई, रुगाले त्यस्तै हानेको छ, टाउको दुखेर निन्द्रा त्यो माथि लाएर अबदेखि म हेर्दिनँ भनेर यसो अब आएर खाना खानु पऱ्यो भनेको भाँडा ट्याक्क यत्तिकै थियो, यसो हेर्छु छैन, केही पनि छैन। अनि त्यहाँको त्यो फ्रिजको दाल दिएँ, त्यो जौडाको दाल हो, त्यो म खान्न भनेर।
मैले अस्ति बेलुका, हिजो बेलुका अनि झन् अस्ति 3 दिन सबै भाँडा साँडे किचन सबै सफा गरेँ। हिजो बेलुका पनि कति धेरै भाँडा थियो नि त भन त। अनि
त्यो भाँडा माझेर अब खाना पायो।
खाना पायो भन्ने कुरो होइन नि त।
खाना पायो।
अब 4 बजी खाना बनाउने कुरो होइन। अब यहाँ बनाइदिन्छु टन्ने बेलुका, त्यही खाऊ तिमी भोलि। भाँडा माने त्यहाँ त हान्यो भने त्यहाँ बसेर।
काममा जाने अब मन तसँग जाने 4 बजी।
ए 11 11:30 बजी आएको छु म।
योभन्दा अगाडि जानुपर्छ।
अब न भाँडा माझेर, त्यो भाँडा माझ्दा 12 बज्छ, तरकारी बनाउँदा 1 बज्छ।
अब केटाहरू खाना बनाएपछि त्यो लथालिङ्ग पातलाङ पुतलुङ सब छोडेर जाने, केही भुइँको भुइँ, त्यहीँको त्यहीँ, त्यहीँको त्यहीँ हुन्छ अनि।
म त टक्क तरकारी बनाइरहेको छु भने टक्क साइडको भाँडा माझ्दै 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 टक्क राख्छु, फेरि म तरकारी माझ्दै फेरि मार्छु मार्छु फेरि टक्क राख्छु।
त्यो छोड्यो नि, यहाँ भात यहाँको यहीँ हुन्छ कि केही गरे हुन्न नि यतापट्टि सक्क लाएर।
भात चाहिँ म टक्क यहाँको भात त्यहाँ राख्छु अनि नयाँ भात खान्छु अनि फेरि त्यो पुरानो भात।
हो, जे गरे पनि पाइयो।
ऊ चाहिँ
प्रायः सब देखाइदिन्छु। अस्ति कसले फ्यालेको त्यो कति दिनको भात थियो अनि त्यो कसले फ्याल्यो, यसले कि यसले
यसले फालेको।
मैले फाल्थ्यो।
ए यहीँ राख्नु भनेको होइन, उता फ्यालिदिन्छु भनेर फ्यालिदिनँ म, त्यही राखिदिन्थेँ, खायो खान्छ त्यही खान्छ, जसलाई पनि भोक लाग्यो गएको। अब हाम्रो होस्टेलमा त कतिजना को को आउँछ आउँछ, अब भोक लाग्यो भने चाहिँ खाओस् न त।
दिदीको भात भने।
अँ, म त त्यही गरिदिन्छु।
ल ल ल, अब ल, अब हप्तामा एक दिन देख्ने मान्छे अनुहारबाट ल सकियो आज।
ए आमाको अचार चाहिँ लास्ट मिठो छ है केटा हो, हाम्रो दुल्लुको फेभरेट अचार हो, तर सकाएको चाहिँ छैन यो सकाउने नि मैले, तर मेरो पेट दुखेर चाहिँ मैले खाना छोडिदिएको।
खाएको छु अहिलेसम्म। अकबरे हो कि रुवा लगायो भने खायो भने टिक्क चैट हुन्छ त्यो। अहिले ऊ आयो पक्कै पनि त्यही आएको होला। ए ऊ
ए अर्को पारे
को सोचे को आइरहेको फेरि बाबु।
शिवाकै लुगा लगाएर आएर।
अँ
भर्खर साथीहरू कहाँ हो तिमी? भर्खर जान
तिमी अनि के ए गएको चाहले हो तिमी?
नदेखाउ यार, होइन
गएको सिजन चलिरहेछ अहिले।
गएको त्यो पुऱ्याउन जानु होला।
होइन यार, नाम आइरह त यार।
गएको तिर्ने होला अब।
नाम आउँछ मेरो नि त्यहाँ नाम टपमै छ।
तिम्रो भन्दा मेरो
तिम्रो नि नाम आएको थियो
आएको थियो त उसको किरण भनेर त्यहाँ
हो र?
लास्टतिर के गर्दछ?
लास्टमा मै हो भरेर बुझाएको भने त्यही पनि लगाइरह 2.50 नै बुझाएँ, फर्म
तिमीले फर्म भरेनौ? मैले पनि बुझाएको थिएँ तर मेरो
आएन त तिम्रो।
पनि बुझाएँ, सबै बुझाएँ, त्यही पनि आइरह, त्यही पनि आइरह, तर केही पनि रिप्लाई गरेको छैन।
उसले नि 2.50 त बुझाएको, उसको फेरि 14,000 ना 14,000 तिरेको आएन।
मैले नि फर्म चाहिँ भरेको थिएँ।
तर हेर्छ क्या कस्तो भने हेर्छ रहेछ क्या सबैले, त्यो के के आएछ यस्तो त्यो स्किप गरेर भयो भने त्यो हेर्दो रहेछ क्या।
कसको सिक्री हो यो? दुलोको सिक्री हो। यही तन्केर चाहिँ अस्ति मैले भ्लगमा थिएँ।
त्यो हेमन्ते।
त्यही भएर दुल्लुको भ्लगमा म त्यही भएर जे पाइ त्यो बोल्दिनँ क्या। हो अस्ति अच्युतले ए यस्तो यस्तो भनेको त मलाई यस्तो यस्तो भन्ने भनेर पुरै अच्युतलाई भनेको थिएँ।
कसलाई भन्छ र?
यसले अझ त्यसले के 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 भनिरहेको थियो अनि उसले भ्लग हेरेछ, रेकर्ड गरेर ठ्याक्कै अनि पठाएछ।
मलाई अनि क्लिपको क्या पुरै त्यो क्लिपको नै स्क्रिन रेकर्ड गरेर मलाई पठाइरहेको थियो कि। त्यही भएर त्यहाँदेखि म अनि यसो सोचेर मात्रै बोल्छु क्या यो भ्लगमा चाहिँ।
हो तैँले मलाई यसो भन्ने के हो मेरो कुरा काट्दो रहेछ त गर्छ।
अब
हो
त्यही भएर म भन्दिनँ कि यो प्रायः सबैले ओकिनावा बस्नेहरूले चाहिँ सबैले त्यो हेर्छ क्या, कुरो गर्छ गर्छ
आयो एउटा धुवा ऊ अर्को पछाडिबाट।
को यो? को हो यो?
सर्भिस गरेको।
अँ एक लड
यङस्टर रे फेरि यानो। ल नमस्कार।
भेट्नुभयो
कारमा चढेर आएको नि दाईहरू कहाँ स्कुटीमा हुन्छ साथीहरू।
कारमा। चिया खानेलाई घाँटी पोल्ने मान्छेले त के भन्नु हो र जिन्दगीमा? खै
चिया खाएर घाँटी पोल्दैन त नि, एसिडिटी हुन्न के हुन्छ?
के हुन्छ एसिडिटी? तपाईँ भएर भात खाएर आएको होइन?
सबैले गुलाब मनपर्छ, कसैले टुलिप मनपर्छ है। उयो कालेर देखाउनु।
ए भनेर ल भन्नु सर।
खै त्यो उयो चाहिँ कहाँ छैन, आएको छैन के अरे कपीले चाहिँ
को?
तँलाई के चाहियो?
भाइ झ्यान जाला है भाइ, म धेरै हल्ला नगर्ने दाइको
कपिल त भन्नु न भ्लगर कपिलको अहिले त्यो उयो पनि भइरह
अनुहार हेर्दै होइन,
बिजी काम चलिरहेछ।
दुई दुईवटा काम हाने।
धेरै त्यो गएको क्लिपको
यसलाई देखाउनु त, दुई दुईवटा काम हाने, एम्बेसीसम्म यसको खबर जाओस्, यो नेपाल जानु।
यस्ता यस्ता भनेर दुईवटा काम
इमिग्रेसन हो, इमिग्रेसन।
अनि तपाईँले चारवटा काम हान्नुहुन्छ त अनि?
त्यही भने
मैले त चारवटा काम हान्छु, लिगल हान्छु त, यसले इलिगल हान्छु।
चारवटा काम लिगल हुन्छ अरे फेरि, हेर्नु न फेरि भनेको।
ओए म वर्किङ ला होइन, सोचेँ कि भयो एन्सर
तैँले वर्किङ लाउँदैमा के चाँडो लाओस् भन्नुहुन्छ मान्छे?
कहीँ जानु रामेनगर
के गरेस् त? N4 pass गरेर, N4 pass गरेर के गरे यिनीहरूले? हामी एन्सर दिइसक्यो भयो है।
मैले के गरेँ मैले के भने छैन ल, मैले कुरै निकालेको छैन।
अँ भने।
अनि हामी एन्सर पास भयो नि त। ए
ए
त्यसपछि कसले सक्ने हो मासला।
यो क्लासमा चाहिँ
अब त अन्तर्राष्ट्रियको बाहिर भन्न भइहाल्यो नि।
के भाइ एनफोरमा के छ यार?
कहाँ एन्सर दिने हो नि भाइ यार, ठ्याक्क। होइन, थाहा नै हुन्न नि।
अब यहाँ कतिजना राख्छ कुनै?
ओ यो त जन्सीरै देखिन्छ होला है।
अँ भने माथि त कोही राख्दैन होला है।
दुलुको
यहाँ टर्ने राख्यो भने माथि आएको साथी चिन्दैन त्यहाँ माथि म सरिहाल्छु।
राख्दैन नि, माथि राख्दैन।
तिमी गयो भने चाहिँ राख्छ फेरि।
त्यही त बिचरा खै के गर्ने गर्ने भएर।
कहाँ बस्छ नि त्यो अब?
2,20,000 कि मानु चिक्ने, अनि भाइ 51,000 है कति रहेछ भन्दै थियो।
आमामा। अनि दुईजना बस्छ नि त अनि।
त्यही भने खै अब मैले अहिले पैसा हुनुपर्ने चाहिँ लास्ट
गएको फिले तोरा बान्दा छ अनि
गएको फिले त्यो पनि 2 लाख 50,000 ऋण कार्ड लगाइरहेको म चाहिँ।
के अरे?
त्यो 2 लाख भए त उसले गएको फी हालिहाल्थ्यो नि।
अनि अपार्ट चाहिँ पायो त नि?
अब खै भन्दै थियो खै मिल्छ के।
ए।
लास्ट तनाव छ हौ केटा।
तिमी त नेक्स्ट मन्थबाट यहीँ आउँछ होइन ती पढ्नलाई?
अब यहीँ आउने।
सबैजना आइसक्यो क्या जेएसएलबाट प्राय।
अब यो कुन चाहिँ होस्टेलमा पढ्छन् ती पनि? होस्टेलमा बस्ने कहाँ बस्ने?
होस्टेलमा नबस्ने भन्ने रहेछ मिजीले।
ए।
अब यहाँ शिवाकोले खोजिदिनु पर्ने हो, होसिने नि शिवा बस्दिनु पर्ने, हाम्रो शिवा बस्दैन।
होस्टेल त छ क्या? होस्टेल म्यानेजरै हाम्रो न्युजिनै छ, बस्दिन्छ उसले नै।
ए भइहाल्छ त्यहाँभन्दा के चाहियो त?
न्युजिन तेन्चो सब चिल छ क्या, जे भन्नु के।
प्राय चाह्यो भने त यिनीहरूको पनि बस्दिन्छ भने तिमीहरूको टुवाकै छ भने
यस्तो हो क्या, राम्रो गर्यो भने राम्रो
हाम्रो त
यसो
गर्यो
हो क्या?
हिजो त मिठै आएको मासु।
रक्सी खाने, केटी डुलाउने, त्यति हो त्यसको काम। अर्काको बुढी उठाइदिने।
ल साथीभाइहरू, आजको दिनभरि खानासाना ल ल फोनै लड्यो यार। हाम्रो दिनभरि काम भनेको सकियो, अब भनेको सुत्ने र काममा जाने मात्र हो। यतापट्टि एउटा लडिरह, एउटा उता लडिरह हो, अनि म यता छु। अब मेरो चाहिँ अब भिडियो एडिट गर्नु एकछिन पछाडि भिडियो एडिट गरेर काममा जानु छ मेरो चाहिँ। सबैलाई नमस्ते, म चाहिँ भिडियो एडिट गर्छु एकछिनमा, अनि भिडियो एडिट गरेर काममा जानुपर्ने हुन्छ मेरो चाहिँ। अब आजको दिन चिया खाएर सकियो, चिया खाएर खाना बनाएँ, अब एकछिन खाना खान्छु अनि खाना खाएर जान्छु म चाहिँ काममा चाहिँ। ल bye bye guys, see you.